नमस्कार, म भोजराज थापा। यति बेला म प्रहरी वृत्त बालाचुमा छु। दिलमाया सुनार जो निकै नै चर्चित लोकप्रिय लोकदोहोरी गायिका थिइन्, उनी रहस्यमय तरिकाले आफ्नै कोठामा मृत अवस्थामा फेला परेसँगै दर्शकवृन्द यति बेला।
तपाईँको हातमा रगत जमाइ छ, फेस पुरै निलो छ, तपाईँको फेसमा नि रगत जमाइ छ, अनि त्यो घाँटीमा अलिकति दुई ठाउँमा निल्डाम आएको जस्तो पनि छ भन्ने पनि सुन्नु।
गायिका दिलमाया सुनारको मृत्यु प्रकरणले लियो नयाँ मोड। आज घर बेटी र नेपालका उनी निकट कलाकारहरूले दिलमाया सुनारको बारेमा यस्तो कुरा सार्वजनिक गरे। गायिका दिलमाया सुनार र उनका श्रीमानबीच केही दिन अगाडि यस्तो सम्बन्ध भएको खुलासा। पूरा जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, आज पनि गायिका दिलमाया सुनारको बारेमा पछिल्लो समयको अपडेट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गायिका दिलमाया सुनारको मृत्यु प्रकरणले अहिले निकै नै सामाजिक सञ्जाल तातिरहेको छ भने देशका सम्पूर्ण कलाकारहरू दिलमायाको न्यायको लागि उभिएका छन्। दिलमायाको रहस्यमय मृत्यु हो यो, सरासर उनले आत्महत्या गरेकी होइनन्, उनको हत्या नै भएको हुन सक्ने भन्दै अहिले दिलमायाका शुभचिन्तकहरूले बताएका छन्। गायिका दिलमाया सुनार बहँदै आएका घर बेटीले भने यस्तो कुरा सार्वजनिक गरेका छन्। गायिका दिलमाया सुनार र उनका श्रीमानबीच केही समय पहिला विवाद भएको र गायिका दिलमाया सुनार आफ्नो श्रीमानसँग बस्न नसक्ने भने लगत्तै श्रीमानले पनि आफ्नी श्रीमतीसँग नबस्ने भने लगत्तै अहिले यो विषयमा भने निकै नै चर्काचर्की बनिरहेको छ। श्रीमानसँग नबस्ने र आफू र आफ्नो छोराको लागि गरी खाने माध्यम बनाइदिनको लागि उनले आफ्नो श्रीमानलाई आग्रह गरेकी थिइन् भने उनका श्रीमानले उनलाई 5 लाखसम्म दिने निर्णय समेत गरेका थिए। उनका श्रीमानले 5 लाख रुपैयाँ दिने निर्णय गरेको।